आज चाहिँ बिहानदेखि धुम्म लागिरहेछ है गाउँहरूपट्टि सबै, पानी पर्ला जस्तो खालके है। अनि जाडो पनि छ आज, निकै नै जाडो छ है। बिहान धुम्म लागेकोले गर्दा होला है। बिहानको ड्युटी लागेँ है म चाहिँ अब डेरी। बिहानको ड्युटी पुरा गर्नुपर्छ, त्यसपछि मात्रै घरको कामहरू सुरु हुन्छ नि त। डेरी जानुपर्छ हो। आज चाहिँ हल्का आकाशतिर बादल लागिरहेको छ है, मौसम यस्तो खालको भइरहेछ है। अब भने चाहिँ डेरी पुगेर पनि म चाहिँ घर आइपुग्न आँटिसकेको छु है। अनि बिहानको ड्युटी पनि खतम गरेँ भनौँ न। आज नानीहरूको स्कुल ट्युसन छुट्टी भएछ किन? हँ? ट्युसन किन छुट्टी भएछ त? के भएर? के भन्नुभयो मिसले? छुट्टी भन्नुभयो? के भन्नुभयो अरे? सबै जाँदा रहेछ भनेर आउनु पठाउनु भयो? जाँदैछ? आजदेखि एक्जाम स्टार्ट? हँ? राम्रो पढ्ने ल, पास हुनुपर्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र अब हाम्रो गाउँ बस्तीको काम कुरो चाहिँ अहिले यस्तै चल्दैछ है। अनि आलु रोप्नु, मटर रोप्नु, के के त्यस्तै हेभी ज्याबी हुँदैछ है। र अब आज दिनभरिको भ्लगिङमा है सो के हुनेछ हेर्दै जाउँ। पहिला सुरु चाहिँ मेरो बारीमा चाहिँ मटरमा पानी लगाइरहेको छु है। मटरमा पानी सारिदिइहेरी आउँछु बिहानको, यो अनि अघि नै लगाइदिएको, अघि बिहान एकताल गएर सार्नु चाहिँ सारेको छु है, फेरि पनि अब गएर सारिदिन्छु हो। हिजो चाहिँ मटर रोपेर पनि यहाँ चाहिँ पानी पनि लगाइदिइहालेको नि त, पानी लगाइदियो भने चाहिँ पलाइहाल्छ भनेर है। यसलाई सारिदिइराख्छु अब हो।
हो नि।
साइमन भाइलाई त रिस उठ्दो भएछ त भनेपछि त साइमन है।
रिस उठ्दो कमिटी भनेको त।
कमेडी भयो अरे।
झुकाइदिएछ र है।
हो नि, हो नि।
झुक्किएछ त है।
नेट अन गरे होला, यहाँ डल्लो आयो होला कि।
झुक्कियो?
डल्लो आयो भन्दै थियो।
झुक्किस्क्यो भाइ भन्यो यहाँ।
200 कतिको पो हाल्नुपर्छ?
ठिकै छ, 9:30सम्म सुत्दैन रहेछ त।
299।
राति 9:30 राति फोन नगर है।
फोन गरेको नि।
9 बजी राति चाहिँ निदाउनु आँटेको थियो कि, झसङ्ग भयो होइन, फोन आयो।
म त को
के चाहिँ भएछ, एकछिनमा फेरि दुईवटा गाडी गयो हो। ला के पो भएछ क्या हो भने मैले हो।
आधा रातमा चाहिँ फोन नगर, जमुनाले मलाई पनिसमेन्ट दिएको छ कि राति फोन नगर।
एकताल त म त झसङ्गै भयो नि, फेरि फोन उठाउँछु, फेरि काट्नु के अरे काट्यो फोन उठाउँदा हो।
सोचेँ सोचेँ मैले।
उठाएँ नि मैले फोन, उठाएको थिएँ काट्यो।
के के सोचेँ सोचेँ नि, अब राति निन्द्रा लाग्यो त के होला, साइमनले फोन
लु भएन, खाजा खाजा खाँदा घाँस काट्नुपर्छ।
पहिलो हत्तु भएर आएर फोन खेलाउनु मन लाग्छ कि छैन?
गालामा हात लाउनु।
299को रिचार्ज गरेर सब नेट चल्छ भनेको त भनेर त।
अहिले त 299 कहाँ हो, 300 कति पैसा?
199को पो रिचार्ज गर्दा।
अहिले त कति भएको छ? 300 कति भएको छ?
350।
350। अन्त अहिले त कहाँ, अहिले त दाम बढेर कहाँ 299को त कति तेरो 1.5 जिबी हुन्छ, तर चल्छ 1.5 जिबी 299को। अन्त
अम्बानीले पनि सर्वस्व लुट्यो।
खतम पार्यो है, लुट्नुसम्म लुट्यो अम्बानीले।
अब हामीलाई पहिला कस्तै उयो निकाल्ने ल्यान्डलाइन पहिला कस्तो क्या
1 रुपियाँ खुद्रुकेवाला, एक रुपियाँ खालके।
खुत्रुकेवाला। अब सिस्टम यो खालको बनाउनु 1 रुपियाँ हाल्यो बोल्यो, बरु यत्रोबाट निकाल्यो क्या त, सानोबाट क्या त, ब्लुटुथ जस्तो चाहिँ कानमा हाल्ने टक्राएको चाहिँ सानो क्या त, गोजीमा बोकेर हिँड्ने फोन जत्रो क्या त, 1 रुपियाँको डलर खतराको हाल्यो हो बोल्यो।
त्यो सिस्टम ठिक छ।
मिनट 1 मिनट।
1 मिनटको 1 रुपियाँ। त्यो झन् नोक्सान भयो नि अन्त, कोही बेला त कम्ती मिनट बोल्दैन नि त।
मिस कल गरिदिउँ भने।
500को नोटले दल स्टिक भइहाल्छ है।
500को नोटले अब तैँले राम्रो यस्तो हुन्छ नि त।
पुरै त्यो पिल्सिन्छ है।
साइमन भाइले दुःख गर्दैन कसले भन्छ है, ए पप पप खाएको हो सिमेन्टले हो।
सिमेन्ट खाँदो खानु।
म बस्छु।
बाहिर लगाइदियो कि छैन नि हो।
के गर्दा पढेको भए त नेहरू हुन्थ्यो होला।
कहिलेदेखि इक्जाम?
गोबरे गरिदिया
पालि
आज स्टार्ट के छ आज?
हिस्ट्री।
यसको पनि भेट्दैन।
हिस्ट्री कति बजी हो?
चाहिँ मान्दैन हो,
10।
10 बजीदेखि।
त्यत्तिकै।
आइज त एकताल हेरौँ, यहाँ आइज, यहाँ आइज, अन्त मात्रै
दार्जिलिङको लप्चुको पेडा भने जस्तै यहाँ रन्जुकोमा चाहिँ चिया फेमस छ है।
के थियो, के थियो?
जसले पनि कुरा गर्छ है।
अब रामदासको बडीलाई बोलाउनु।
जाडो भयो हो, जाडो पसिना।
जाडो भयो जाडो।
ए हजुरलाई पनि भयो।
अनि यो जाडो महिनामा त अब सिकान चोको
कहाँ मेरो हिजो त्यस्तै त भएको त, उयो रोप्दा रोप्दै के अरे मटर
जाडो महिना त मान्छे
किन बोलेको?
रोप्दा रोप्दै सिँगान चुहेर नि हौ।
अब चुटा खाइदिइहाल्ने
अब त्यो जाडो महिनामा त नाक छ कि छैन आफ्नो थाहै हुँदैन, चिकन चुको चुहेन थाहै हुँदैन।
थाहै हुँदैन नि हो त।
अन्त के
त्यस्तो प्रकारको चाहिँ हुँदैन।
भात खाँदा पनि डर अरूभन्दा नि।
ए फोरिएन
पर मैले काम गरेको ठाउँमा छ नि, यसो कपमा चाहिँ चिनी दुध हालेर एउटा सिन्का हालेर ठक्कै नि त्यहाँ राख्यो भने बेलुकासम्म आइसक्रिम हुन्छ हौ, त्यतिसम्म चिसो।
नुन जाँड त्यहाँ कस्तो जाडो हुन्छ है
पर
मामा
त्यो डाँडामा, कस्तो जाडो हुन्छ नि
मामाकोमा यस्तो चिसो छ कि
आज बिहान मेरो त्यो प्रितमका
भागेपछि है अब अन्त ऊ यहाँ एकै छुटेछ यहाँ र पर आनन्द दाजुहरूको घरमा जाउँदा एकै
त्यहाँ डाँडा छ नि त, डाँडाले गर्दा पुरा चिसो।
त्यहाँ चाहिँ स्टाइलिस स्टाइलिस खालको यहाँनिर लुगा लाउने केटीहरू आयो भने चाहिँ त्यहीँनिर आइसक्रिम जस्तो भएर स्ट्याचु जस्तो भइराखेको हुन्छ त्यहाँनिर त।
स्टाइलिस खालको लुगा लाउने आयो भने चाहिँ
अलिकति तातो तातो लाउने आयो भने अब जस्तो कि अब सिम्पल इक्जाम्पल माइजू जस्तो लाएर आयो भने चाहिँ तातो तातो लाएर आयो भने त राम्रो
तातो तातो खालके
बुर्का ओढ्नेहरू आउँछ हौ त्यहाँ।
हो। जो चाहिँ अलिकति डिजाइनवाला अलिकति फेसनवाला लुगा लाएर आउँछ त्यो चाहिँ स्ट्याचु जस्तो त्यस्तो गरिरहेको कस्तो चाहिँ देख्दा अब
कक्रेको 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 है।
कक्रेको कक्रेको
होइन हो, जाडो भागेर पुरा।
यस्तो डरलाग्दो।
चिसो जग्गा छ नि त माघे, माघे चिसो हो नि त।
अब्बे म त अहिले नै काममा जाँदाखेरि
स्कुलमा हुन्छ, क्लासमा आम्माम जाडो
रामदासको नै
सुत्केरी जस्तो पुरै टोपी मच्चा लाएर जान्छु।
होइन, त्यो डाँडामा त कस्तो हावा आउँछ फेरि है, हेब्बी हावा आउँछ त्यहाँनिर।
हेलो।
हाम्रो क्लासमा कस्तो जाडो हुन्छ माथि तल।
त्यहाँ पुरा चिसो हुन्छ अब्बै।
चिसो।
ल आज चाहिँ पानी पर्ला जस्तो खालको पुरै आकाशतिर धुम्म लाग्यो। लु नानी छिटो छिटो होमवर्क गरेर जाऊ। होमवर्क गरेर छिटो छिटो जाऊ। ल है आज चाहिँ बिहानै जाडो जाडो छ है, धुम्म लागेर घाम पनि लाग्दैन क्या हो आज त, पुरै जाडो जाडो भइरहेको छ है, चिसो छ चिसो एकदमै। चोरहरू पनि निकै आउनु थाल्यो अब चाहिँ। चिसो हावा पो आयो त हौ घाँटे, एकदम चिसो भन्दा पनि चिसो हावा आयो। यो झ्यास डढाइदिइराख्नु पर्ने छ, यहाँ डढाएर चाहिँ माथिबाट पानी हाल्नुपर्ने, अनि यो थाकलाई चाहिँ डढाइदिनुपर्छ। बल्नु चाहिँ साह्रो पर्ने रहेछ। म चाहिँ लागेको अब फेरि है, आगो झ्यासहरू पनि डढाइदिएँ, अनि अब चाहिँ बारीमा घाँस पनि काट्ने, मटर रोप्ने ठाउँ पनि बनाउनु छ। कामहरू पनि हाम्रो चाहिँ डेली नै यस्तै हो, कन्टिन्यू नै काम भएको भएकै हुन्छ है। सब्जी लाउनु के गर्नु, गाउँ बस्तीको काम यस्तै हो। अब भने चाहिँ बारी पनि पुग्यो है घाँसको। बारीमा काट्यो भने चाहिँ घाँस चाहिँ साह्रै दुःख हो। बिहान त धुम्म लागेको थियो, अहिले त खुल्ला भएछ आकाश पनि।
आज पनि फेरि हाम्रो यहाँ सागबारीभित्र चाहिँ मटर रोप्नु छ, फेरि मटर रोप्ने जग्गा बनाउँदैछौँ। हाम्रो चाहिँ डेली सब्जी लगाएको भ्लग मात्रै आउँदैछ है, तपाईँहरूलाई पनि अल्छी लाग्छ होला। त्यस्तै छ काम कुरै, के गर्नु अब कति दिनसम्म सब्जी लगाउँछ, त्यहाँदेखि फेरि सब्जी गोड्नु, त्यस्तै छ गाउँ बस्तीको कामहरू।
फुल फुल
फुल त अब यति बेला दिवालीको टाइममा भइरहेछ, फुल चाहिँ यति दामी फुलिरहेछ। मैले चाहिँ ड्याम्मै बारीतिर पनि रोपेको थिएँ नि त, ऊ माथितिर पनि फुलिरहेछ। के गर्नु अब, कता खन्नु पहिला यहाँ लु भनौँ।
के रहेछ अरे?
आमामा चाम्रो रहेछ है साथी हो,
जिन्स प्यान्ट लगाएर खन्दो रहेछ यो मान्छेले त। आम्मा
कस्तो छ तातो नि जाडोमा यहाँ कुरालले त जाडो भएर चाहिँ
खै पहिला चाहिँ हाम्रो मटर रोप्ने ठाउँ बनाउने यहाँनिर अलिकति अलिकति त के हाम्रो निकै नै मटर रोप्ने ठाउँ बनाउनु पर्ने जग्गा योपालि चाहिँ हो। धेरै लगाउँ भनेको, हेरौँ कस्तो हुन्छ।
हाम्रो कन्टेन्टले अल्छी लाग्छ।
ए हाम्रोतिर चाहिँ पानी आउनु आँट्यो है, यस्तो भइरहेछ हेर्नुहोस् है, पुरै छिटाउँदैछ पनि। उताबाट चाहिँ घाम लागिरहेछ, यो उँभोबाट चाहिँ पुरै पानी आउला जस्तो पानी पनि छिटाउँदैछ। हो त्यो भएर यहाँनिर हाम्रो
मटर रोप्दा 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 हत्तु भइसक्यो, हेर्नेलाई पनि अल्छी लाग्छ होला हाम्रो भिडियो देखेर।
म्याटर अरे म्याटर, मटर पनि होइन म्याटर रोप्दा अरे के भन्छ भन्छ।
मटर हौ।
काम गर्दा गर्दा के आयो भनिदेऊ त।
पानी आयो गाइस, पानी आयो। अब चाहिँ हामी भाग्दैछौँ घर,
लु पानी आयो काम गर्दा गर्दा हाम्रो चाहिँ।
घाँस छैन हाम्रो।
लु घाँस पनि काटिदियो, डोको लडिरहेको छ।
मेरोमा चढ्नु, तपाईँ चढ्नु नि, म पुगेछु।
ल
अब चाहिँ पानी आयो कि हाम्रो चाहिँ घाँस छैन, रितो डोको बोकेर हो किन।
यहाँ त मान्छेले अचम्मै गरेको
अब यो कुटमेर झार्नु लाउनु आँटेको मैले चाहिँ के रहेछ
अब पन्जा चाहिँ ल्याएको छु कि, तर नलागिकन हात यस्तो
ला कस्तो खालको मान्छे हो अन्त। हेरौँ है बिस्तारै चढ्ने, सोर्सार बनाएर यही लानुपर्छ आजलाई।
टिप्नुहुँदैन।
कुन त नि, लु बिस्तारै आउने, चिप्लो भयो होला बोट। लिरिक लिरिक हल्लिँदैछ।
पानी त निकै पाउनु थाल्यो त हौ।
ऊ जाडो मचाउने रहेछ अब यो पानीले नि।
जाडो त मचाउँछ मचाउँछ पानीले अन्त।
अब चाहिँ जाडो आउने रहेछ है, डर लाग्दो केटाकेटीहरूलाई गाह्रो हुन्छ। इक्जाम आइसक्यो जाडोमा। हँसिया त फ्याँक्दिनँ नि त्यो उयोमा। गरौँ भयो, पुग्छ होला हिँड्नु। फुल झन्डै भाँच्यो। लु हामी चाहिँ घर गएको। अब मैले बोकेँ त। लु दिन चाहिँ यस्तो भयो, अहिले घाम लागिरहेको थियो, सिक्किमपट्टि चाहिँ घाम लागिरहेको छ, यता चाहिँ सिक्किम होइन डेलोपट्टि चाहिँ अलिअलि घाम लागिरहेको छ है। कस्तो डरलाग्दो बादल बसिरहेछ।
लिएर जानु पर्नेछ दाना हाल्नुको लागि है। रात पनि पर्न आँटिसकेको छ। अब चाहिँ आज चाहिँ पानी आउला जस्तो भएको थियो, अलिकति छिट्याएर पो भयो, तर पानी चाहिँ परेन हो। अलिक दाना हाल्नु लिएर जान्छ इस्कुस चाहिँ कलिलो कलिलो। ल बेलुकाखेरि चाहिँ यस्तो भइरहेछ नि त, पुरै आकाशतिर पनि पुरै धुम्म लागिरहेछ। अब भने चाहिँ रात पनि पर्न आँटिसकेको छ। म चाहिँ इस्कुस लिएर दाना हाल्नुको लागि अलिकति है लिएर आएको। र त्यही हो, अब बेलुकाको काम गर्ने बेला पनि भइसकेको छ, गाईहरू दुहुने बेला भइसकेको छ। अब चाहिँ निकै घाम पनि तल पुगिसकेको छ, अहिले चाहिँ अलिक छिटै रात परिहाल्छ नि त। बेलुकाखेरि चाहिँ हाम्रो गाउँहरूको दृश्य पनि यस्तो भइरहेछ हेर्नुहोस् है, पुरै उयो भइरहेछ है, धुम्मिरहेछ आकाशहरू पनि यसरी पानी पर्ला जस्तो भइरहेछ है, त्यस्तो भइरहेछ अहिले चाहिँ। रात पर्न आँट्यो बा, पानी आउँछ क्या बेलुका त है?
चामल पनि राखिदिन्छु,
हाँ बेलुका त पानी आउला जस्तो छ त है।
त्यो मैले बोराको राख्दैछु कि।
के त्यो हाँ बा पानी आउला जस्तो छ त।
के हो?
इस्कुस लिएर आएको दाना हाल्नुको लागि, हालिदिइराख्नुहुन्छ। पानी आउला बेलुका ल हालिदिइराख्नुहुन्छ नि अलिक।
हाल्नु।
हाँ बाबा पानी आउला जस्तो छ त बेलुका त, किन आउला? लु हेर्नु त पानी पुरै पर्ला जस्तो भइरहेछ, उँभोबाट कालो नै कालो भइरहेछ।